लौ, कहाँबाट आइपुग्नु भयो गङ्गे काकी हाम्रो घरमा?
किन नआउनु, यो त मेरो माइती हो नि त, मेरो शिशिर भाइ, मेरो अपु बुहारी।
ए हो र।
अनि यहाँ आज हाम्रो नाताको चाहिँ सुटिङ यहाँ आज काठमाडौँमा हुने भएको भएर यहाँ आएको। यी आनन्द हेर त यहाँ कस्तो आनन्द।
भनेपछि तपाईँ गङ्गे काकी होइन रहेछ, विपना दिदी हुनुहुँदो रहेछ।
अहिले चाहिँ विपना दिदी छु, अब एकछिनपछि लुगा सुगा लाएर गङ्गे काकी। अनि
ल ठिक छ, हजुरलाई हाम्रो सानो घरमा हजुरलाई स्वागत छ दिदी।
यत्रो स्वर्गलाई सानो मान्छे, ठुलो चाहिँ कत्रो होला यसको फेरि।
अनि मान्छेको जातै हारिसे नि त, जति भए नि पुग्दैन के भने त्यो त अब त्यस्तो त हो नि दिदी होइन?
अरे तर मलाई त एकदमै एकदमै खुसी लागेको छ यहाँको। यो मेरो सेकेन्ड टाइम हो।
हजुर, व्रतबन्धमा आउनुभएको थियो फर्स्ट टाइम।
पहिला चाहिँ बाबुहरूको व्रतबन्धमा आएको थिएँ, अनि अहिले आएको। कस्तो रमाइलो, 2-4 दिन यतै बसौँ कि जस्तो लागेको छ म त।
प्लिज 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 दिदी, प्लिज बसौँ न है, रमाइलो हुन्छ, हामी पनि त्यही चाहन्छौँ।
त्यही भने
यसै पनि अब नाइट सुट पनि छ, हजुरहरू सकाएरै जानु पऱ्यो नि त होइन? अनि अब आज नजानु, यहीँ बसौँ, नाइट हुन्छ, किन जानु घर, यहीँ बसौँ।
त्यही त, एकदम एकदम। मलाई साग सबै ठिक्क पार्दै छ मेरो बुहारीले।
अँ, उता छ साग
ऊ त्यहाँ छ।
देखाइसकेँ मैले पोको। अब खाना खाऊँ दिदी, चाँडो गरेर, अनि फेरि फ्लोरमा जानु पऱ्यो।
एकदम पहिला यो चिया खान्छु अनि खाना खान्छु। खाना पनि पाकिसक्यो, 9:30 भयो, खाना सबै पाकिसक्यो।
सब पाकिसक्यो,
4-5 थरी तरकारी, अचार, दाल, भुजा सबै पाकिसक्यो।
सब पाकिसक्यो, खाना मात्रै बाँकी छ।
यति जाँगरिली है मेरो बुहारी।
Thank you दिदी।